चढ्छ हौ त। वाह, केटोले। महानुभावज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। र आज भने भदौ महिनाको ठ्याक्कै 14 गते रहेको छ र हिजो 13 गते बेलुकी निकै नै ठुलो भारी वर्षातको कारणले गर्दा धरान उपमहानगरपालिकाभित्र धनजनको क्षति भएको छ। जसमध्येमा छ भनेको एकजना 13 वर्षीय बालकको चाहिँ ढलले बगाएर मृत्यु भएको छ र मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली र चाहिँ उहाँको शोकाकुल परिवारप्रति हामी भगवान्ले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भन्ने कामना पनि गर्दछौँ। र त्यसै सन्दर्भमा हाम्रा पानीका थुप्रै मुहानहरू पनि बन्द भएका छन्, मतलब बिगारेको छ, पाइपहरूलाई क्षति पुर्याएको छ। त्यसका लागि मेन्टेनेन्सका लागि पनि हामीहरू गइरहेका छौँ। र यो एउटा विपदको नेचुरल डिजास्टर, यो कसैले भनेर हुने होइन, कसैले रोकेर पनि रोकिने होइन। यसलाई मात्र हामी कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ र सेफ साइड हुन सकिन्छ भन्ने विषय मात्रै हो। र यो हाम्रो निशाने श्रमदान ट्याङ्की हो, जसमा चाहिँ भनेको बाढी यसरी आएको छ। यति धेरै ढुङ्गाहरू त्यहाँ थुप्रेको देखियो। यो प्राकृतिक एउटा चाहिँ विपदको कारणले गर्दाखेरि क्षति हुने सम्भावनाहरू धेरै छन्, जसलाई हामीले क्षति न्यूनीकरणका लागि के कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुरा हो महानुभावज्यूहरू। र यो खोला यसपाला निकै नै गहिरिएर गएको छ, किनकि पानीको बहाव ज्यादा भइसके पछाडि यो खोला पहिले यो जुन म उभिएको जो जमिन लेभल छ यो लेभलमा थियो, तर यसपाला भने धेरै तल गएको छ। र हामीले लगाएका साइडमा सानातिना ग्याबिनहरू पनि यहाँनिर लडेको देखिरहेको छौँ। यो अवस्थामा छ भने हाम्रो एसडिएस रक गार्डनमा चाहिँ जो चाहिँ प्लेग्राउन्ड थियो, त्यो प्लेग्राउन्डमा केही हदसम्म क्षति पुर्याएको छ। यसरी चाहिँ यो खोला अहिले पनि यतिको धमिलो र यतिको ठुलो बगिरहेको छ महानुभावज्यूहरू। र धेरै लामो समय पछाडि यसपाला अस्ति पनि निकै ठुलो बर्सात भयो र पानी पर्यो, बाढी आयो र यो पटक पनि निकै ठुलो बाढी आएको हामीले अनुमान गर्न सकिन्छ। र नि त धनजनको क्षति पनि भएको छ। यो धनजनको क्षतिलाई हामीले अब रोक्न त सकिएन, तर अब कमिङ फ्युचरमा चाहिँ हामीले यसलाई न्यूनीकरण गर्नका लागि अध्ययनहरू गर्न र निकै मेहनत गर्नुपर्ने र होमवर्क गर्नुपर्ने भने पक्कै देखिन्छ। यो निशाने खोला हो। निशाने खोला निकै ठुलो झरेको देखियो। यो चाहिँ हाम्रो श्रमदान ट्याङ्की रहेको छ। प्राकृतिक विपदलाई हामीले, पानी त यहाँ आइरहेको छ। प्राकृतिक विपदलाई हामीले त्यति हल्का लिन त सकिँदैन। अब पानीको हाम्रो मुहान यस्तै ठाउँमा रहेको छ र चाहिँ यतातिर पनि हाम्रो थुप्रै बिरुवाहरू थियो, त्यो बिरुवाहरूलाई निकै नै क्षति गरेको देखियो। यहाँनिर चाहिँ आज हामी जाली लाउनेछौँ। यहाँ त्यो इन्टेक त पुरा त्यस्तो बनाएको छ है, हाम्रो त्यहाँनिर सानो इन्टेक छ, इन्टेकलाई पनि निकै क्षति दिएछ। र चाहिँ यो यहाँ अनि यो माथि चाहिँ अस्ति हाम्रा साथीहरूले लगाउनु भएको हो। र यहाँ जो अहिले हामी उभिरहेको छौँ, यहाँनिर लगाएको ग्याबिनले निकै थामेछ र यो माथि थुप्रीहरू चाहिँ ओह्रालो झरेछ र यसरी चाहिँ यसले निकै थामेछ। र अब यहाँ चाहिँ खोला चाहिँ यो माथिबाट सिधै चाहिँ यता ओह्रालो यसै गरी झारिदिने र यो ठाउँ जो छ यो साइडतिर चाहिँ तपाईँको जाली भर्ने। खोला यो साइड देब्रेपट्टि यो साइडबाट गइरहेको छ होइन, त्यतै जान दिने। र अब ग्याबेन जाली चाहिँ यो साइडतिर लगाएर चाहिँ यता चाहिँ उच्च बनाइदियो भनेदेखि यतालाई चाहिँ यो कर्नरबाट चाहिँ जाँदैन कि भन्ने हो र यहाँनिर लगाउने कोसिस भइरहेको छ। अब यो निशानेमा चाहिँ माथि यसरी यो गरेर चाहिँ काम भइरहेको छ। यहाँनिर हाम्रो टोलीहरू छन्। अब यहाँ त्यहाँ ग्याबेन राखेपछि पानी उता हुन्छ, त्यसपछि पानी अलिकति सङ्लो हुँदै आएपछि हामी पुनः फेरि सञ्चालन गर्नेछौँ। अब यति बेला चाहिँ हामी यहाँनिर त्यो हेरेर फेरि तल हाम्रो तामाखाम्बा छ, त्यता पनि जाँदैछौँ, त्यताको पनि हामी देखाउँदैछौँ। कत्रो ठुलो आएको त यार पानी पनि, आम्मामा यार। है पहिले यो ग्याबेन नै गरेर यो सिंहली रोपेको अरे होइन, यस्तो दह्रो हुँदो नि त अब।
सिमल चाहिँ होइन त, त्यसले पनि लाँदैन।
यसले हो नि त दह्रो,
त्यसको बराबर हुन्छ अरे क्या, यसले ढुङ्गालाई पक्रियो, माटोलाई पक्रियो, पक्रि नै रहन्छ अरे सिमल।
अब उता पल्लोपट्टि बग्यो खोला, यताबाट
अब यसले खोलाले बगाउनु पर्यो भने यो ढिस्का नै बगाउनु पर्यो त, नभए सक्दैन क्या, ढुङ्गालाई पनि पक्रिदिन्छ क्या यसले चाहिँ।
हुन्छ। सिंहली चाहिँ सुन्नुमा आएको चाहिँ धेरै पहिले चाहिँ विदेशतिरबाट लिएर चाहिँ नेपालमा दल रोपेको भन्ने कुरो र चाहिँ त्यो के अरे अर्को सिसौ पनि भन्ने कुरो छ, तर कहाँसम्म सत्य हो।
अलिक डेन्जर हुन्छ सिमली।
तर दह्रै हुँदो रहेछ। यो बिचमा यो भएको ठाउँमा चाहिँ यसलाई बगाएन, ओतिर परतिर दुई साइडबाट चाहिँ खोला यसरी गयो। यो हो निशानेको वर्तमान अवस्था। निशानेमा यस्तो देखिरहेको छ। आज पनि पानी पर्छ होला, आकाशमा बादल पुरै मडारिरहेकै छ। हाम्रो अहिलेको आराधनाको अवस्था छिटफुट छिटफुट भिजिटरहरू आइरहन्छन्।
पनि चाहेको अरे दाइ,
खोइ
दिनु भएन सफाको जति त्यो मजाको खोला।
ए यो तपाईँले देख्न सक्नुहुन्छ मानवजीहरू, यो श्रमदान चौतारी हो। यो श्रमदान चौतारीमा यसरी चाहिँ यो फाइबरको उसले बनेको छ। यो चौतारीमा हरेकको डोनेसन रहेको छ। यसरी चाहिँ यहाँ बस्ने, यहाँ टक्क बस्ने, माथि छाना यसरी। त्यो चाहिँ एउटा निकै राम्रो सेपको छ, बाँसको जस्तो। मूर्तिकार आदरणीय रोजन राईज्यूको नेतृत्वमा अगुवाईमा यो भइरहेको छ। यसरी संसारभरिबाट डोनेसन गरेर आफ्ना पितृका नाममा यो फलैचा चौताराहरू निर्माण गर्दै गइरहेको अवस्था छ। यसको के हो छ त वास्तवमा यो चाहिँ श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन आर्ट धारण फुलगमला स्तम्भ संयोजक मिना सिंह दिदी हुनुहुन्छ। र यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले प्रवेश गेट यता हाम्रो पछाडि पर्यो, श्रम सम्मान स्मारक, त्यहाँदेखि परतिर गोर्खा स्मारक, अनि उता आराधरण र त्योभन्दा उतापट्टि चाहिँ भनेको ढाक्रे चौतारी रहेको छ भने अफिस घर र सुसु घर भन्नेको छ माथिल्लोपट्टि चाहिँ यो यता अगाडिपट्टि यतापट्टिको यो चाहिँ रहेको छ।
डिजाइन चाहिँ बनाएको।
यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यही नाम लेख्नु।
हामी त्यो बेला चाहिँ भनेको तामाखाममा आएको छौँ र तामाखाममा हाम्रो के कति क्षति भएको छ, हाम्रो टिमको केही चाहिँ यता पनि पठाएका थियौँ। यहाँ के कसो भएको छ हेरौँ।
यहाँ बस्नु।
खोलासम्म जाउँ न। र अहिले यो तामाखाङको खोला जो आएको छ त्यो पल्लो चाहिँ अलिक सङ्लो देखिसकिएको छ। त्यो तामाखाङको खोला हो भने यो चाहिँ हाम्रो माथि सर्दु माथि गएर इन्टेक चाहिँ भाइहरूले सफा गरिसक्नु लागिसकेको छ। जोर लगाएकै। एक चाहिँ हान्नु न, एक चाहिँ पल्टाउनु न, एक चाहिँ।
ल हाम्रो चाहिँ खाजा खाने बेला भयो। अब के गर्ने, यस्तै हो, चाउचाउ चाउचाउ बिस्कुट अनि खोलाको पानी। ए चाउचाउ खोलाको पानी, यस्तै हो जिन्दगानी होइन त। चाउचाउ खाने कार्यक्रम छ।
सबको हात आउँदैन नि त नि।
चिउरा अनि त्यो मिसाएर खाने हो। निशाने खोलामा है, हामी निशाने खोलामा के हार्ने? यो इन्टेक पुरिएको थियो, अहिले चाहिँ भाइहरूले खोलेको यसरी। अब हामी चाउचाउ चिउराहरू खाइसक्यौँ। अब भने फेरि हामी त्यो माथि चाहिँ ढुङ्गाहरू थुपार्नेछौँ। यो चाहिँ सिमली हो। यो सिमली चाहिँ वास्तवमा खोलाखालीतिर मात्रै हुन्छ, किन भन्दाखेरि खोलाखालीमा चाहिँ बाढी नियन्त्रणका लागि चाहिँ अति राम्रो भएको हुनाले चाहिँ यसलाई एउटा एक्सपर्टिजहरूले चाहिँ यो रोपेको हो पहिले पहिले, र अहिले प्रायः गरी खोलाखोलीमा देखिन्छ। र यो अलिकति डाँडातिर पनि हुन्छ हुनका लागि, तर डाँडामा खासै जरुरी नभएको कारणले गर्दा मान्छेले रोप्दैन र यो खोलाखोलीमा पाइन्छ। यो चाहिँ उम्रिसके पछाडि यसले चाहिँ ग्याबियन बक्स भरेको जुन जाली हुन्छ त्यसमा यसको जराहरू चट्ट पसेर चाहिँ टोक्राप्प समाते पछाडि एउटा एकदमै दह्रो हुँदो रहेछ र तार जालीको चाहिँ लङ लास्टिङ हुँदो रहेछ। अब आरसिसी ढलाइहरू जो हुन्छ त्यो चाहिँ भने त्यसको चाहिँ आयु के अरे न्यून रूपमा चाहिँ घट्दै जाने हुँदो रहेछ। जस्तै 50 वर्षको त्यसको चाहिँ लाइफ टाइम हो भने 1 वर्ष 2 वर्ष गर्दै घट्दै जान्छ। तर यो ग्याबेन जाली जो छ यसको चाहिँ अब नेचुरल्ली भएको हुनाले चाहिँ त्यो जुन चाहिँ जिआई तार छ त्यो मकिने समयसम्ममा चाहिँ त्यसले माटोहरू समात्ने सेट हुने र यसको जराहरूले चाहिँ पुरै सेट भएपछि चाहिँ दह्रो हुँदो रहेछ। यसलाई हामी त्यो लगाएको हाम्रो चाहिँ ग्याबियन बक्सको साइडतिर म काटेर लानेछु अनि रोप्नेछु। लड्छ हौ त। वाह, केटोले पल्टाइकन छाडे। बिस्तारै बिस्तारै। त्यता खुट्टामा के छ? ए। मानवजीहरू, यो जुन चाहिँ खोला थियो त्यो खोलालाई हामीले चाहिँ यो साइडबाट यसरी बगाएका छौँ, यहाँबाट ओह्रालो। अब यो खोला निशाने खोला हो, जहाँ हाम्रो राइट साइडमा चाहिँ ट्याङ्क रहेको छ र यो खोला चाहिँ यहाँबाट ओभरफ्लो भएर यसरी यसरी झरेर यो तल देख्नुहुन्छ तपाईँहरूले, यो बगर बनाएर चाहिँ तल झऱ्यो। हुन त यो खोला यही साइडमा थियो तर सानो थियो।
तर यो सानो थियो, यसलाई ठुलो पनि बनाइदियो र चाहिँ हाम्रो अहिले यो साइडबाट चाहिँ भनेको सिधा बगिरहेको छ यो खोला। हामीले पनि यसलाई चाहिँ यहाँ बिचमा लगाएको ग्याबियन जालीहरूले छेकेर, खासमा यता छेक्न खोजेको अवस्था थियो दाहिनेपट्टि, तर देब्रेपट्टि पनि बढारेर दाहिनेपट्टि नै धेरै ओह्रालो बनाइसकेपछि हामीले पनि यसको यो माथिबाट चाहिँ दाहिनेतिर लगाएका छौँ, ताकि माथिबाट झरेको यो सिधै यही साइडबाट चाहिँ यसरी सिधा भएर तलतिर जान्छ, ताकि लेफ्ट साइडतिर गऱ्यो भने बाङ्गो हुन्छ, बाङ्गिने हुन्छ। र लेफ्ट साइडतिर चाहिँ हाम्रो यो तल जहाँनिर चाहिँ भनेको हाम्रो श्रमदान ट्याङ्की पनि यहाँनिर रहेको छ। त्यो ट्याङ्कीतिर जाने भएको हुनाले हामीले चाहिँ यसलाई सिधै तल सर्दुमा चाहिँ सिधै झारिदिने निर्णय गरेर चाहिँ हामीले आज दिनभरि यहाँ ढुङ्गाहरू सबैजनाले बोकेका छौँ। र तपाईँहरूले भिडियोमा देख्नुभयो कि तल हाम्रो जुन चाहिँ तामाखाम, त्यहाँ पनि हामीले पाइपहरू जुन चाहिँ अनप्लग भएका पाइपहरूलाई चाहिँ हामीले करेक्सन गर्ने कोसिस गरेका छौँ। र आजको लागि चाहिँ अब समय पनि भयो र निकै थाकेको अवस्था पनि भइसके पछाडि अब हामी फर्किँदैछौँ। र यहाँ विशेष गरी यो सिमलीहरू पनि हामीले रोपेका छौँ। सिमली चाहिँ विशेष गरी यो खोलाको तटबन्धनका लागि चाहिँ एकदम उपयुक्त बिरुवा मानिँदो रहेछ, जसको जराहरू र यसको बोट सानै भए पनि निकै दह्रो हुने र यसको पकड चाहिँ लामो समयसम्म राम्रो रहने र चाहिँ यसको अत्यधिक मात्रामा ज्यादा ठुलो भएर पड्काउने सम्भावना नहुने भएको हुनाले चाहिँ यो एकदम राम्रो र उत्कृष्टको रूपमा चाहिँ यो तटबन्धनमा चाहिँ यसलाई प्रयोग गरेको पाइँदो रहेछ। र त्यसको आधारमा हामीले यो सिमलीलाई यता रोपेका छौँ। हेरौँ के कति जाग्छ। र यसलाई चाहिँ विशेष गरी खोला किनाराहरूमा, गढतिरहरूमा चाहिँ रोप्न पर्ने पनि जरुरी देखिँदो रहेछ। यसले हरियाली देखाउनुका साथै यो ढुङ्गा माटोहरूलाई चाहिँ समातेर राख्ने काम चाहिँ निकै गर्दो रहेछ। तपाईँलाई उदाहरणको लागि मैले यो यिनीहरू पनि देखाएको छु। र यो भित्तामा पनि हेर्नुहोस् त, यो एउटा सिमलीको जराहरू यति धेरैले त्यो जराले थामेको अवस्था देखिन्छ भने यो माथि पनि एउटा रहेकोमा त्यसले पनि निकै नै त्यहाँनिर थामेको हामीले महसुस गरेका छौँ। र अब आज भने हामी यसरी झरिरहेका छौँ। हामी अब तलबाट जानेछौँ। यो यसरी निकै फराकिलो बनाएर झरेको छ यो खोला। यताबाट पानी छैन, उनीहरू चाहिँ पानी बनाउँदै गएको हो। र यो चाहिँ हाम्रो श्रमदान ट्याङ्क हो। एकदमै सुन्दर छ। यसको 2,37,000 लिटर यसको क्यापासिटी, यसको क्षमता रहेको छ। र विशेष गरी चाहिँ अब पानी खोलामा नै हुन्छ। खोलामा भइसकेपछि पाइप त खोलामै गाड्न पऱ्यो। खोलामा भइसके पछाडि बेला मौकामा आउने यस्ता डिजास्टरहरूले क्षति पुऱ्याउँछ। के गर्ने अब यो बाध्यता अथवा यस्तै किसिमको चाहिँ यो छ। हस् त आदरणीय महानुभावज्यूहरू, आजको यो हाम्रो घरिघरि हिँड्दा अथवा घरिघरि बिसाउँदा मैले बनाएका भिडियोहरू तपाईँहरूलाई देखाएँ। आजको लागि यति नै र फेरि भोलि अर्को भिडियोमा आउने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छौँ। अब हामी यो खोला तर्दैछौँ। सबैजनाको पल शुभ रहोस्। नमस्कार।